नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि चैत्र महिनामा के कस्तो खालको परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुनेछ, वैदेशिक सम्बन्धीको पाटो कस्तो रहन सक्छ, धन सम्पत्तिको पाटो के रहनेवाला छ, यहाँलाई जग्गा जमिनको पाटो कस्तो, कुन खालका बाटोमा तपाईँलाई रहन सक्छन्, प्रेम प्रसङ्ग यो पट्टि पाटो कस्तो रहला, व्यापार व्यवसायको पट्टि पाटो कस्तो रहन सक्छ, यहाँको लागि शिक्षा सम्बन्धीको पट्टि पाटो कस्तो रहन सक्छ, यी विविध प्रकारको विषयवस्तुमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। यहाँ केवल तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। सोलार सिस्टमको मेन र सूचकको कारक ग्रह हो सूर्य ग्रह। तपाईँ सिंह राशि भएका प्रिय महानुभाव, तपाईँको राशिको स्वामी नै हो सूर्य ग्रह र त्यो ग्रह कहाँ कसरी गोचर गर्दैछ भन्ने विषयवस्तुले महत्त्वपूर्ण अर्थ राख्दछ। तर तपाईँको लागि 2081 सालको यो अन्तिम महिना के कस्तो खालका योगहरू तपाईँलाई रहनेवाला छन्, यही विषयवस्तुको पाटोमा रहेर अगाडि बढ्न चाहन्छु। ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी गराउन चाहन्छु। दोस्रो स्थानमा केतु ग्रह विराजमान छन्। त्यसै गरी सातौँ स्थानमा शनि ग्रह र शुक्र ग्रह पनि यहाँ रहेर विराजमान छन् भने आठौँ स्थानमा सूर्य ग्रह, राहु ग्रह, बुध ग्रह विराजमान छन्। दशौँ स्थानमा देवगुरु बृहस्पति विराजमान छन् भने एघारौँ स्थानमा भने मङ्गल ग्रह विराजमान छन्। यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। वैदेशिक सम्बन्धीको पाटो कस्तो खालकोहरू रहनेवाला छन् त? बाह्रौँ स्थानबाट यहाँको लागि वैदेशिक सम्बन्धीका कुराहरूलाई हेरिन्छ। विदेशको स्थानको मालिक हो चन्द्रमा ग्रह। चन्द्रमा ग्रह 2.5 दिनसम्म एउटा राशिमा रहने भएको हुनाले यो खालको परिपाटोमा तपाईँको लागि राम्रा नराम्रा मिश्रित प्रकारका फलहरू पाउनुहुनेछ। तर पनि तपाईँले यदि वैदेशिकपट्टि पाटोको तपाईँ पहिलोपल्ट लागि प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँको लागि यो महिनाभन्दा अरू महिनामा चुज गर्दा सबैभन्दा बेटर रहन सक्दछ। किनभने तपाईँको राशिबाट राशिको स्वामी नै आठौँ स्थानमा गएको छ। ज्योतिषीय हिसाबमा जुन लग्नलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको प्राथमिकता दिने भएको हुनाले लग्न कमजोर भएकै कारणले गर्दाखेरि तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्य कतिपय कुराहरू गर्दै गर्नुहुन्छ, यो थालनी गर्न चाहनुहुन्छ भने सकभर चैत महिनालाई अभोइड रहनुहोस्। त्यो अन्तमा तपाईँलाई वैदेशिकपट्टि पाटोलाई पनि मैले यहाँको लागि पहिलोपल्ट कदम चाल्नुहुने, प्रयास गर्नुहुने, डकुमेन्टहरू बुझाउनु हुने महानुभावहरूको लागि पनि रोक्न चाहन्छु र अब अभोइडको लागि दिन चाहन्छु। त्यसै गरी यहाँको लागि धन सम्पत्तिको पाटोमा हेर्नु पर्दाखेरि तब धनस्थानको मालिक हुन्छ जुन बुध ग्रह हुन्छ, युवराज हुन्छ, कुमार हुन्छ र त्यो कागा आठौँ स्थानमा गएर बसेको छ। रहस्यमयका कुराहरू खोजमूलकको हाउसमा गएर बसेको हुनाले रहस्यमय तरिकाले गर्दा तपाईँ धन आर्जन गर्ने र रहस्यमय तरिकाले गर्दा तपाईँको लागि त्यो जुन तपाईँको कारोबार हुन्छ, यो पट्टि पाटो हुन्छ, त्यो पट्टि पाटो चाहिँ केही हदसम्मको पाटोमा चाहिँ मिल्याउनको लागि त्यो सङ्घर्ष गर्नुपर्ने केही थप महत्त्वपूर्ण प्रकारका जिम्मेवारीहरू पनि तपाईँलाई रहने र जिम्मेवारीको कारणले गर्दाखेरि खर्चको वातावरणहरू अब अलिकति तपाईँको जीवनको पट्टि पाटोमा केही भारी बिझा जस्तो महसुसहरू तपाईँले गर्न सकेको चान्सेस भने रहिरहेको अवस्थाहरू छ। दोस्रो स्थानबाट आफन्त पनि हेरिन्छ, इष्टमित्र पनि हेरिने भएको हुनाले आफन्त नातागोता इष्टमित्रहरूबाट पनि तपाईँ अलिकति बढी महत्त्वपूर्ण प्रकारको प्राथमिकता, केही महत्त्वपूर्ण प्रकारको काम कार्य गरिदियोस् अथवा गरिदियोस् भन्ने अथवा महत्त्व कुन ढङ्गबाट यहाँ जुन हेर्छन् भन्ने कुराहरू यी विविध प्रकारको विषयवस्तुलाई चाहिँ गएर महत्त्वपूर्ण प्रकारले लिने गरिन्छ। तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू, त्यो भएको हुनाले तपाईँलाई चाहिँ रहस्यमय तरिकाले गर्दा धन पनि आउने र रहस्यमयकै ठाउँमा गएर त धन खर्च पनि हुन सक्ने परिपाटहरू रहन सक्छ, जहाँ तपाईँकोसँग धन सम्पत्ति आउँछ तर तपाईँसँग कति छ भन्ने कुराहरूको ब्यालेन्स चाहिँ नहुने र धन सम्पत्ति आएको मात्रै देखिन सकेकोपट्टि पाटोको पनि क्यालकुलेसनहरू आफन्त नाताको त इष्टमित्रहरूले पनि गर्न सक्ने पनि पाटो रहनेवाला छ। त्यसै गरी पराक्रम स्थानको मालिक हो शुक्र ग्रह। शुक्र ग्रह सातौँ स्थानमा छ र सातौँ स्थानमा रहेको हुनाले तपाईँलाई यसले के कस्तो खालको पाटो रहन्छ, पराक्रमहरू वृद्धि रहन सक्छ होइन। र शुक्र ग्रह दिन सक्ने भनेको इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेसहरू राम्रो मानिन्छ होइन, फेन्सी आइटमको पट्टि पाटो व्यापार बिजनेस राम्रो मानिन्छ, ट्राभलहरू सम्बन्धीका काम कार्यको पट्टि पाटोबाट गर्ने काम कार्यहरू हुन्छ नि, ती अरू कार्य तपाईँले जुन प्रकारको काम गर्नुभएको थियो, गर्दै जानुभएको थियो, ती कार्य चाहिँ राम्रो मान्न सक्ने पट्टि पाटो चाहिँ तपाईँको लागि यो सातौँ स्थानमा बसिरहेको शुक्र ग्रहले बनाउँछ भने शुक्र ग्रहले प्रेम प्रसङ्ग रिलेसनहरू कति कुराहरू हुन्छ नि, त्यो नयाँ प्रकारको सम्बन्धहरू तपाईँ गाँसिरहनु भएको छ, त्योपट्टि पाटोबाट तपाईँ सकारात्मक प्रकारका ऊर्जाहरू लिइरहनु भएको छ, त्यो चाहे राम्रो छ नराम्रो छ, कति कुराहरू हुन्छ नि त्यो कुन डिसिसन गरेँ के गरेँ, यी कोपट्टि पाटो मानस पटलमा केही शङ्का जुन सङ्कुचित भावनाबाट तपाईँ अगाडि बढ्ने खालको परिस्थिति पनि तपाईँलाई रहनेवाला छन् भने सुखस्थानको मालिक हो मङ्गल ग्रह, जुन हृदयको मालिक हो मङ्गल ग्रह। मङ्गल ग्रह कहाँ जाँदैछन्? आम्दानीको स्थानमा गएर जाँदैछन्। आम्दानीको स्थानबाट मङ्गल ग्रह रहने भएको हुनाले तपाईँको लागि इन्कमको वातावरणहरू, कतिपय कुराहरू, कारोबारहरू, लेनदेनहरू, विषयवस्तुहरू, जग्गा जमिन भूमि सम्बन्धीका कुराहरूलाई हेरिन्छन्। यस स्थानबाट सुख सुविधाहरू हेरिन्छन्। सुख स्थानको स्वामी नै आय स्थानमा जाने भएको हुनाले तपाईँलाई महत्त्वपूर्ण प्रकारका विषयवस्तु काम कार्य चाहिँ सहज ढङ्गबाट जुन सम्पन्न हुन सक्छ। तपाईँको पारिवारिक रूपबाट आफन्त होस्, नातागोता होस्, इष्टमित्र होस्, ती सबै कुराहरूबाट अकस्मात तरिकाले, रोचक तरिकाले तपाईँको काम कार्यहरू चाहिँ सम्पन्न हुन सक्ने खालको वातावरणहरू रहन सक्छ। जग्गा जमिन भूमि सम्बन्धीको कार्य जुन कारोबारहरू चाहिँ यहाँको लागि गर्दाखेरिको टाइममा उपयुक्त रहन सक्छ। महिनाको उत्तरार्धकोपट्टि पाटोमा गर्दा चाहिँ तपाईँलाई अलिकति गरी तनाव, अलिकति गरी जिम्मेवारी, महत्त्वपूर्ण प्रकारको योगहरूकोपट्टि पाटो चाहिँ तपाईँले महसुस गर्ने खालका विषयवस्तु चाहिँ रहनेवाला छन् तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु शिक्षा सम्बन्धीकोपट्टि पाटो, पढाइ लेखाइपट्टि पाटो, सन्तान सम्बन्धीकोपट्टि पाटो यो स्थानबाट हेर्ने भएको हुनाले यो स्थानको मालिक हुन्छ यहाँको लागि देवगुरु बृहस्पति। बृहस्पति कर्मस्थानमा जाँदाखेरि शिक्षासँग सम्बन्धित सेक्टरबाट तपाईँ एउटा आय आम्दानी कर्मकोपट्टि पाटोलाई पनि जोडिन सक्ने पाटो छ। विद्यार्थीवर्गहरूलाई पढाइ लेखाइपट्टि पाटो सकारात्मकै छ। तपाईँ कतिपय कुराहरू चाहिँ गएर मिसयुज हुन सक्ने, बिर्सिन सक्ने पाटो रहनुहुन्छ। तर पनि शिक्षाको क्षेत्रको बाटोबाट तपाईँले के हदसम्मको बाटोमा उन्नति प्रगतिको वातावरण पनि तपाईँलाई रहन सक्नेछ। तपाईँ कुनै पनि प्रकारका टेक्नोलोजीसँग सम्बन्धित काम कार्यले तपाईँलाई राम्रै प्रकारको फिडब्याकहरू दिन सक्ने पाटो छ भने शिक्षा सम्बन्धीको कतिपय कुराहरू महत्त्वपूर्ण प्रकारका प्रतियोगिताहरू, महत्त्वपूर्ण प्रकारका परीक्षाहरूमा तपाईँ सहभागी हुँदै गर्नुहुन्छ भने त्यसले पनि तपाईँलाई सकारात्मक प्रकारको योगमै लाने र त्यो जिम्मेवारीबाट तपाईँ सम्पन्न हुन सक्ने पाटोलाई इन्डिकेट गर्नुहुँदछ। भनेपछि यो छैटौँ स्थानबाट यहाँ रोग ऋण हेरिन्छ। भनेपछि पञ्चम स्थानमा सन्तान सम्बन्धीको प्लानिङ गर्नुभएको थियो, सन्तानको सुख, सन्तानको भविष्यको तपाईँ सपना देख्ने सक्ने, सन्तानको बाट तपाईँ सुख खुसी आनन्द हर्षको योगहरू पनि तपाईँले पाउन सक्ने खालका यो पनि रहन सक्छ भने सेयर बजारले पनि तपाईँलाई राम्रै खालका वातावरणहरू पार्नेवाला छन्। र ऋण सम्बन्धीको कुरामा व्यापार बिजनेसको बारेमा छैटौँ स्थानको स्वामी सातौँ स्थानमा गएर बसिरहेको छ भने त्यसले तपाईँलाई के अर्थ छ भने आफ्नै नामको व्यापार बिजनेस, आफ्नै नामका केही काम कार्यहरूले गर्दा पनि तपाईँलाई सन्तुष्टि बनाएर सन्तुष्टि ढङ्गबाट तपाईँ अगाडि जान सक्ने खालको वातावरण नै तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै हुनुहुन्छ। सातौँ स्थानमा शनि ग्रह, शुक्र ग्रह सँगसँगै रहनु भनेको यो दुवै कारक ग्रह हेर्दाखेरि शश नामक राजयोग छन्। यहाँले शनि ग्रहले तपाईँलाई चाहिँ प्राविधिक लाइन सम्बन्धी, टेक्नोलोजीसँग सम्बन्धित कुराहरूलाई यसले राम्रो प्राथमिकता दिने गर्दछ। र आफ्नै घरमा शनि ग्रह भएको हुनाले शनि ग्रह त खुद आफूमा न्यायको देवता भएको हुनाले तपाईँको जीवनको बढी पाटोमा न्याय दिनेवाला छ। ढिलै भए पनि त्यो एउटा उत्कृष्ट प्रकारका पात्रहरू तपाईँले कतिपय कुराहरू फेला पार्नुहुनेछ र जीवनलाई सहज ढङ्गबाट लान सक्ने पाटो बनाउनु हुनेछ। चाहे त्यो व्यापार बिजनेसलाई होस् अथवा तपाईँ काम कार्यलाई होस् अथवा ऋणको वातावरणलाई म्यारेज मिलाउन सक्ने खालको वातावरण होस्, कुन ढङ्गबाट मिलाउने भन्ने पट्टि पाटोले महत्त्वपूर्ण प्रकारको प्लानिङ तपाईँले यही समयको पट्टि पाटोमा गर्नुहुनेछ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरूलाई। सातौँ स्थानबाट व्यापार बिजनेस नै हेर्ने हो। व्यापार बिजनेसको स्थानमा शनि ग्रह छ। यसले अहिले तपाईँलाई जतिसुकै गर्दा पनि अलिकति कमी भइरहेको जस्तो होइन, अलिकति केही गर्न सक्दिनँ कि भने जस्तो वितृष्णाहरू, सङ्कोचहरू कतिपय कुराहरू यसले बनाउनेवाला छ तपाईँ सिंह राशि भएका महानुभावहरू। शनि ग्रहले यहाँलाई सातौँ स्थानमा हुँदा त यो उच्च जुन कालपुरुषको जन्मकुण्डलीमा सातौँ स्थानमा शनि ग्रह उच्च राशि हुने भएको हुनाले उच्च राशिको भावमा त्यो पनि आफ्नै घरमा शनि ग्रह बसेको, शनि ग्रहको बल एकदम धेरै रहनेछ। त्यसले गर्दा यसको दृष्टि एउटा सुख स्थानमा रहँदाखेरि सुख स्थानबाट के हेरिन्छ भन्दाखेरि सुख स्थानको मालिक आफ्नो घरबाट आठौँ स्थानमा जानु, सुख स्थानमा शनि ग्रहको दृष्टि देख्नुले के अर्थ छ त भन्दाखेरि यहाँको लागि माताको स्वास्थ्यको पट्टि पाटोमा, पारिवारिक रूपको पट्टि पाटोमा केही समस्या पनि बनाउन सक्छ, माताले केही चिन्ता पनि बनाउन सक्छन् अथवा कसरी अगाडि बढाउन सक्छ भन्ने पट्टि पाटोले आफ्नो सन्तानको पट्टि पाटोमा उत्तरदायित्व भएर धेरै सोचिरहन सक्ने होइन, के कतिपय कुराको यस्ता खालका विषयवस्तुहरूको वातावरण चाहिँ बनाउनेवाला चाहिँ तपाईँ सिंह राशि भएका प्रिय महानुभावहरू रहन सक्छ। यहाँलाई प्रेम प्रसङ्ग रिलेसनको बढी पाटोमा केही सामान्य समस्या जस्तो खालका यो पनि बनाउन सक्छ भने मेरो लाइफमा जोडिसक्नु भएको महानुभावहरूले चाहिँ कति कुराहरू नयाँ प्रकारका ऊर्जाहरू आउँछन् भने कतिपय कुराहरू चाहिँ गएर थोरै गरेर अलिकति आत्तिने जिम्मेवारीका योगहरू पनि तपाईँलाई बोध बनाउनेवाला चाहिँ रहेको होला। आठौँ स्थानबाट रहस्यमय कुराहरू, तन्त्र सम्बन्धीका कतिपय कुराहरूलाई महत्त्वपूर्ण ढङ्गबाट यसबाट हेरिने भएको हुनाले सातौँ स्थानमा को यहाँको लागि शनि ग्रह, आठौँ स्थानमा जुन यहाँ सूर्य ग्रह, राहु ग्रह, बुध ग्रह बसेको छ। सूर्य ग्रह राहु ग्रहले यहाँको लागि जुन पितृदोष योग पनि भनेको छ। आत्माको कारक ग्रह जुन सूर्य ग्रह लग्नको समय आठौँ स्थानमा गएको छ।
यसले नै गर्दाखेरि तपाईँलाई चाहिँ केही पनि स्थान परिवर्तनको योग छ। तपाईँ कुनै पनि स्थान परिवर्तन गर्नुहुनेछ, सायद यो महिनाको आसपासमा तपाईँ केही स्थान परिवर्तनहरू गर्ने खालका वातावरण तपाईँलाई रहन सक्छ। तपाईँ एउटा ठाउँमा बसिरहनु भएको थियो, केही काम गरेर तपाईँ एउटा ठाउँमा पुग्नु भएको थियो, त्यो काम ठाउँ छोडेर फेरि अर्को ठाउँमा आउन सक्ने खालको वातावरणमा पनि तपाईँ सिंह राशि भएका प्रिय मानव त्यो रहँदैछ भने तन्त्र मन्त्र कतिपय कुराहरू हुन्छ, यस्ता कुराहरू साधनाहरू है, शुभ कार्य कतिपय कुरालाई पनि यसले सामेल हुनुपर्ने र त्यो सामेलको वातावरणले तपाईँको जीवनको पाटोमा अलिकति गएर छोडे लालाहित होइन, अलिकति गएर छोडे छुट्टो खालको पनहरू बनाउन सक्ने होइन। शनि ग्रह सातौँ स्थानमा छ, सातौँ स्थानमा दाम्पत्य जीवन हेरिन्छ भनेको दाम्पत्य जीवनको विषयवस्तुको पाटोमा थोरै कस्तो असमझदारीहरू बनिरहेको जस्तो होइन, अहिले सुइटेबलहरू कति कुराहरू नबनिरहेको जस्तो यस्ता कुराहरू पनि बनाउन सक्ने खालको योगहरू रहन सक्छ भने यहाँले पितृदेवताहरूलाई पनि यो जल चढाउँदाखेरि अझ विशेष प्रकारको सफलताहरू तपाईँको लागि पाउनुहुनेछ। भने आम्दानीको स्थानबाट कुमारी लाभ स्थानमा गएको छ, भाग्यले राम्रै प्रकारको सपोर्ट दिनेवाला छ, भाग्यको ढोकाहरू सकारात्मक प्रकारले नै खोलिनेवाला छ। यहाँ धर्म कर्म अध्यात्ममा के हदसम्मको पाटोमा मन जान सक्नेछ र शनिको दृष्टि छ र यो भाग्यको स्थानमा शनिको ग्रहको दृष्टि हुँदा हुनाले तपाईँको जीवनको पाटोको भाग्य चाहिँ अलिकति मोडेर लानुपर्ने परिस्थिति छ। जुन ढङ्गबाट अगाडि बढाउनु भएको थियो त्यही ढङ्गबाट नभइकन अब अलिक फरक ढङ्गबाट फरक जिम्मेवारीबाट तपाईँ अगाडि बढाउनु पर्ने समय परिस्थिति तपाईँ सिंह राशिको रहेको छ भने यहाँले दशौँ स्थानमा कर्म हेर्ने भएको हुनाले कर्म स्थानको मालिक सातौँ स्थानमा गएको छ भनेको के भन्दाखेरि आफ्नो घरबाट दशौँ स्थानमा गएको छ भनेपछि तपाईँले यहाँले जुन होटेल लाइन सम्बन्धीको पाटो होस् वा तपाईँ स्पिरिचुअली कुराहरूको पाटो होस्, तन्त्र मन्त्र ज्योतिष सम्बन्धीको पाटोबाट होस् अथवा तपाईँ ट्रेकिङ लाइन सम्बन्धीको काम कार्य होस् अथवा इम्पोर्ट एक्सपोर्ट सम्बन्धीको व्यापार बिजनेस होस् होइन, कुनै पनि प्रकारका प्राइभेट लाइन, कुनै पनि प्रकारका हस्पिटल मेडिकल, कुनै पनि प्रकारका विषयवस्तुको पाटो तपाईँलाई सबैभन्दा सकारात्मक प्रकारको परिस्थितिहरू ल्याउनेवाला छन्। त्यो राम्रो खालको योगहरू तपाईँलाई रहनेवाला छ। काममा केही सकारात्मक प्रकारको परिवर्तनहरू आउनेवाला छ र यो स्थानमा बसेको देवगुरु बृहस्पतिको दृष्टि धनस्थानमा रहेको हुनाले परिवार धन सम्पत्ति कतिपय कुराको बारेबाट सकारात्मक प्रकारका प्रभावहरू पार्नेछन्। सुख स्थानमा छ, सुख सुखको बाटोमा के गर्नुपर्ने के हुन्छ भन्ने अथवा आशा लाग्ने खालको वातावरण यसले दृष्टिले पनि स्वभाव पार्नेछ। रोग ऋणको कुरामा सुधार खालका वातावरणहरू आउन सक्नेछन्, थोरै ऊर्जा सपोर्ट खालका वातावरणहरू आउनेवाला छन् भने आम्दानी स्थानमा मङ्गल ग्रह छ, जुन मङ्गल ग्रह छ मङ्गल ग्रहको दृष्टि चाहिँ चौथो चङ्गो दृष्टि यहाँलाई धनस्थानमा रहने हुनाले भोलिको पाटो थोरै अरूभन्दा अलिक कडा रहन सक्छ। दाँतहरू सम्बन्धीको मुख सम्बन्धीको पाटो समस्या आउन सक्छन् वा मिलाएर बोल्न पनि यहाँको पछि रहन सक्छन्। महत्त्वपूर्ण जिम्मेवारी पनि तपाईँलाई रहनेवाला छन्। यी कुराको पाटो तपाईँ सिंह राशि भएका प्रिय मानव तपाईँलाई परिरहेको परिस्थिति छ भने यहाँको लागि यो महिनाको पाटोमा तपाईँले कुन दिन कुन कार्य गर्ने त भन्दाखेरि तपाईँलाई यहाँलाई राशिको नाम अनुसारबाट तपाईँलाई म यहाँ शुभ दिन र अशुभ दिनहरूको पाटोमा जानकारी गराउन चाहन्छु। त्यो पनि तपाईँलाई यहाँलाई राशिको नाम अनुसारबाट अशुभ दिनहरू भन्न चाहन्छु। बाँकी दिन तपाईँको लागि त अवश्य पनि शुभ रहनेवाला छ। तपाईँ सिंह राशि भएका प्रिय मानव तपाईँको यदि राशिको नाम चाहिँ मघा नक्षत्रबाट आउँछ, मघा नक्षत्रबाट मा मी मु मेबाट आउँछ भने तपाईँलाई चाहिँ चैत्र महिनाको कुन कुन गते खराब छ त भन्दा यो खराबहरूको गतेको दिनमा चाहिँ कुनै पनि प्रकारको शुभ कार्यहरू सकभर तपाईँले नगर्नुहोला है। लेनदेन होस्, सरसापट होस्, कारोबार कतिपय कुराहरू हुन्छ, यी कुरालाई अभोइड गर्नुहोला। त्यो गर्दाखेरि तपाईँलाई अझ शुभ रहनेछ। 1 गते अशुभ छ तपाईँलाई चैत्रको, चैतको 3 गते अशुभ, चैतको 5 गते अशुभ, चैतको 10 गते, चैतको 12 गते अशुभ, चैतको 14 गते अशुभ, चैतको 19 गते अशुभ, चैतको 21 गते पनि अशुभ, चैतको 23 गते अशुभ, चैतको 28 गते अशुभ, चैतको 30 गते पनि तपाईँलाई अशुभ दिनहरू रहेको छ भने तपाईँको लागि चाहिँ यहाँ तारिकमा हेर्नुपर्दा कुन कुन दिनहरू अशुभ छ त भन्दाखेरि यहाँको लागि मार्चको 14 तारिक अशुभ, मार्चको 16 तारिक अशुभ, मार्चको 18 तारिक अशुभ, यहाँलाई मार्चको 23 तारिक अशुभ, मार्चको 25 तारिक अशुभ, मार्चको 27 तारिक अशुभ, अप्रिल महिनाको 1 तारिक अशुभ, 3 तारिक अशुभ, 5 तारिक अशुभ, 10 तारिक अशुभ र 12 तारिक तपाईँलाई अशुभ दिनहरू रहेको परिस्थिति छ। तपाईँको राशि चाहिँ सिंह राशि हो। पूर्व फागुनीबाट तपाईँको राशिको नाम चाहिँ मो टा टी टूबाट आउँछ भने तपाईँलाई चैत्र महिनाको 2 गते खराब छ, 4 गते खराब छ, 6 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 15 गते खराब छ, 20 गते खराब छ, 22 गते खराब छ, 24 गते खराब छ, 29 गते खराब छ, 31 गते खराब छ भने तपाईँको लागि तारिकहरूको हिसाबमा कुन कुन तारिक खराब छ त भन्दाखेरि यहाँको लागि महत्त्वपूर्ण प्रकारको विषयवस्तु बुझ्नुपर्ने परिस्थिति छ। यहाँको लागि जुन समयको बढी पाटोमा हेर्नुपर्दाखेरि खराब तारिकहरूमा चाहिँ तपाईँको लागि एउटा 15 तारिक खराब छ, 17 तारिक खराब छ, त्यसै गरी यहाँको लागि 19 तारिक खराब छ, 24 तारिक खराब छ, 26 तारिक खराब छ, 28 तारिक खराब छ भने अप्रिल महिनाको यहाँको लागि 2 तारिक, 6, 4 तारिक, 6 तारिक, 11 तारिक, यहाँको लागि 13 तारिक तपाईँलाई खराब तारिक छ। र त्यसै गरी तपाईँको राशि चाहिँ सिंह राशि हो र तपाईँको उत्तर फागुनीको टेबाट तपाईँको नाम आउँछ भने चैतको 4 गते खराब, 6 गते खराब, 8 गते खराब, 13 गते खराब, 15 गते खराब, 17 गते खराब, 22 गते खराब, 24 गते खराब, 26 गते खराब र 31 गते खराब छ। त्यसै गरी तपाईँलाई तारिकमा हेर्नुपर्दा चाहिँ खराब तारिक कुन कुन तारिक छ त भन्दाखेरि यहाँको लागि मार्चको 17 तारिक खराब छ, मार्चको 19 तारिक खराब छ, मार्चको 21 तारिक खराब छ, मार्चको 26 तारिक छ, मार्चको 28 तारिक खराब छ, मार्चको 30 तारिक खराब छ भने अप्रिल महिनाको यहाँको लागि 4 तारिक खराब छ, 6 तारिक खराब छ, 8 तारिक खराब छ। त्यसै गरी यहाँलाई 13 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहिरहेको परिस्थिति छ। र तपाईँको माझमा म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। जहाँ तपाईँ यदि यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको मारो बिदा हुन चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।